बाउ मिस्त्री भएको हेल्पर गर्दैछ। बल गरौँ बल गरौँ बल गरौँ। यो चाहिँ
1 2 3 गो। एला एला भाइ एला एला तिको बोलो।
मन्त्री स्वरोजगार कार्यक्रम भित्र ढुङ्गाको समस्या होइन त।
ढुङ्गा नभएर धेरै
200 के पुग्नुपर्छ है।
10 मिटर जति बाँकी आज सकिन्छ होइन त।
आज एकदम मजाले सकिन्छ।
अघि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, यता केदार राई स्वरोजगार कार्यक्रम। ए ल दिवाले लाउनु भयो है।
जुत्तासँग चाहिँ
एक्स आर्मीदेखि गयो नि अब त।
यो सबै मैले उता फिट गरेँ
रेगुलेटर सबै हो यो भनिरहेको सोचिरहेको थिएँ।
हामी फिट गर्नु।
फेटा कसले लगाइदियो फेटा?
को पापा यता
समिताले ओसार्दैछ किचनको सामान।
ग्यास चुल्हा पनि पहिलो पटक भित्रिनु भयो हाम्रो।
हो त्यो राख। हजुर
आमा भाके भाके भाके
किचन ऱ्याक फिट गर्दैछ अस्ति हामीले किनिराखेको यो चाहिँ उयो
मेरो सम्पत्ति भनेको यसले नै।
ल्याउने चाहिँ मै हो यता।
यो चाहिँ भ्युवर्सहरूकै धेरै अनुरोध, ग्यास चुल्हा ल्याउनु पऱ्यो, ग्यास चुल्हा ल्याउनु पऱ्यो भनेर। भाइब्स त भित्रकै राम्रो देखिने क्या है, घरभित्रकै कस्तो राम्रो। हिँड्नै सक्नु भएन होला त भुँडीले। हाम्रो दिपकको भुँडी लागेर के मधेस बसेर आइपुग्नु पर्ने कहाँ चाहिँ पसेछ भने।
6 फिटको हुनु पनि है त गाह्रै छ, भरे हाल्नै पर्छ।
हेलो हाई नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। ल ल ल देवर भाउजू चाहिँ के गर्दैछ यहाँ? ए पुरै
स्याङको चाकमा गुथ्यो नि अलिकति
पुरै सफा गर्दैछ सायाङलाई। आज चाहिँ भिडियो मैले अलिक अबेला स्टार्ट गर्दैछु। दिउँसो अहिले चाहिँ खाजाहरू खाइसक्यौँ दिउँसो हामीले। अहिले कति बज्यो भने 3 बज्यो होला। ए 3 बज्न आँटिसकेछ।
होइन ल भन्ने रहेछ यो त।
अनि आज चाहिँ यहाँ हाम्रो यो किचन चाहिँ वाल उठ्दैछ, चर चाहिँ भसाइसक्यो होइन। चर भसाएर यतापट्टिको अब यतापट्टिको चाहिँ वाल सकिनु आँटो, उतापट्टिको बाउलाई सघाउँदैछ अर्कोले चाहिँ खाइनाले, बाउ मिस्त्री भएको हेल्पर गर्दैछ। अनि चाहिँ आज चाहिँ के हो भने स्पेसल चाहिँ त्यो हाम्रो सामान आउँदैछ कि आज ज्ञानराज दाई गाडी लिएर आउँदै हुनुहुन्छ। केही दोकानको सामान सँगसँगै हाम्रो यो किचनको लागि मैले केही सामग्रीहरू मगाएको छु। काँटी होइन, काँटी, त्यसै गरी प्लेन पत्ता, त्यो बाहिरबाट त्यो काठ ठोकिसकेपछि प्लेन पत्ता पछाडि बाहिरबाट कभर गर्नु भनेर प्लेन पत्ताले चाहिँ अब त्यो बर्खा झरीहरू पर्दैन, झरीले भेट्दैन नि त, बाहिर बाहिर गइहाल्छ भनेर तिनीहरू। अनि त्यसै गरी माथि जाली आदि इत्यादि धेरै कुराहरू, त्यसरी ग्यासदेखि ग्यास चुल्हा पनि ल्याउनु लागेको छौँ। र केही दिन चाहिँ हामी अब ग्यासमै खाना बनाउँछौँ होला, किनभने यहाँ गाउँमा सुधारिएको चुल्हा अभियान चलिरहेको रहेछ। अनि सुधारिएको चुल्हा आउँदै रहेछ, त्यो लाउने भइयो। तर त्यो लाउन चाहिँ अलिक टाइम लाग्ने रहेछ, त्यो मिस्त्रीहरू आएको छैन अरे। त्यही भएर केही दिन चाहिँ हामी ग्यासमै खाना बनाउँछौँ होला। अनि त्यही हो, आज चाहिँ त्यो देखाउनको लागि। अनि यतै समिताले चाहिँ उसको देवरलाई सुताएको सफा गरेर लुगा अहिलेसम्म सायाङ हिलोमा धुलोमा खेलेर खेलेर
यो त देवर होइन हौ, ए देवर होइन रे, यो त स्याङ होइन, नाम नाम
ए खोइ सायाङ, ल हो सायाङ त यहाँ ए यहाँ पो रहेछ सायाङ त।
देवर होइन।
अहिलेसम्म धुलोमा खेल्दा खेल्दा गरेर यो सफा गरेर यहाँ सुताएको। आज चाहिँ बिहानदेखि खेलेको छ यो त, के हो पुरै खुट्टा तानी तानी बसिरहेको छ त। बिहानदेखि खेलेको धुलोमा आज चाहिँ मजाले खेल्यो यो। आमामामा धुलोमा मन पऱ्यो आज चाहिँ, आज चान्स पायो, अरू बेला पाउँदैन थियो यसले खेल्नु धुलोमा। भोलिदेखि होइन यो ऊ नगरिन्जेलसम्म उयो होला, यो के अरे किचन नबनिन्जेलसम्म त। यहाँ चाहिँ मलाई माथि हाम्रो दाइहरूले बोलाउँदै हुनुहुन्छ। यो चाहिँ के हो भने प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आएको रहेछ। त्यसमा चाहिँ अब खै कति मिटर चाहिँ अब गाउँमा जहाँ जहाँ आवश्यक छ त्यहाँ चाहिँ सोलिङ गर्दै रहेछ नि त रोडहरू। त्यही भएर त्यो रोड सोलिङ अब यहाँ पल्लोमा पनि हुँदैछ 25 मिटर चाहिँ। मलाई मेरो लागि त यहीँसम्मै भइदियो हो भन्ने कुरो हो, तर भएन, बजेटले नभ्याउने भयो, अरू ठाउँ पनि गर्नुपर्ने अरे। मास्तिर ढुङ्गा फुटाउँदै हुनुहुन्छ, पर्सि सोलिङ हाल्दैछ, आउनु है भन्दै हुनुहुन्छ। म जान्छु नि त त्यहाँ, को कोले ढुङ्गा फुटाउँदै हुनुहुँदो रहेछ। ए धुलो पिठा भइगएछ नि ढुङ्गा त।
हजुर ढुङ्गा पनि कस्तो लेख्ने जस्तो रहेछ यहाँ, कस्तो हजुर
ए यो त राम्रो निक्लेछ नि ढुङ्गा त, यो त क्वालिटीको ढुङ्गा रहेछ नि।
आमा खासै ल बिहानदेखिको होइन झम्पल हाल्नु त।
यहीँ हो।
हजुर अनि यसलाई यसो चाहिँ गरौँ न, आइया गर होला नि त, म कति उचाल्छु हेरौँ है त।
ए यहाँ त ढुङ्गा राम्रो थिएछ नि।
आमा ए हेर हेर,
जस
अर्को साल दुई पाती मकै फल्छ यहाँनिर।
पानी होइन सानो झ्याम्पल हालौँ न।
पानी
यो पानीले चाहिँ के गर्छ खासमा?
पानीले खासमा फुटाउँछ।
पानीले फुटाउँछ?
हजुर।
ए हो र?
हजुर।
ए अँ बल गरौँ बल गरौँ बल गरौँ।
उचाल्नु यसरी, उचाल्नु उचाल्नु।
यो चाहिँ
उँभो चाहिँ हो यसरी। अब आउँदैछ है। अलिक अर्को ठाउँमा मेरो। खोइ त। अझै ठुलो। अझै एकचोटि उँभो उँभो। ढुङ्गा लगाएको के के भएको यो?
ढुङ्गा लाएको।
ल ल ल 1 2 3 गो। एला एला भाइ एला एला तिको बोलो। यस आधा मुख माफी। आला तुल आला तुल। कि त आमा तल चाहिँ हो ढुङ्गा लाउने खोइ त अनि के काम
ए ढुङ्गा लाउ न के हो?
ए आले कहाँ गयो? आले आले कहाँ हो त आले?
हो यहाँ छु।
मासतिर नि त्यस्तै भन्दैन, मासतिर नि तलतिर पर रोड चाहिँ होइन।
ए झ्याम्पो खोइ।
ए
ल अब त यहाँ पनि ल्याङ्ग गइराखेँ।
अँ खतरा ढुङ्गा निस्केछ हौ।
यो चाहिँ
हेर्नुहोस् त।
स्पेसल्ली चाहिँ हाम्रोतिर चाहिँ कस्तो छ भने ढुङ्गाको अभाव हुन्छ क्या अलिक धेरै। अब यहाँ सोलिङ गर्नको लागि कहाँ कहाँ पुग्नुपर्छ कि ढुङ्गा लिनुको लागि चाहिँ। अब यहाँ तलतिर त ढुङ्गा छ हाम्रो बारीमा, तर फुट्दै नफुटेको के, फुट्दै नफुट्नेहरू। अघि यहाँ एउटा खाल्डो भइसकेको छ यहाँनिर, अनि उता एउटा छोरिसकेको छ नफुटेर ढुङ्गा, ढुङ्गै नफुट्ने खालकोहरू छ क्या। लेकको ठाउँमा अलिकति ढुङ्गाको समस्या हुन्छ, औलतिर चाहिँ ढुङ्गा प्रशस्ति हुन्छ होइन। लेकमा चाहिँ धेरै गाह्रो हुन्छ कि ढुङ्गा पाउनु। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ के भन्दाखेरि चाहिँ फुटाउँदा फुटाउँदै छोडेकोहरू। यहाँको चाहिँ सिद्धिएछ एउटा ढुङ्गा होइन। अनि यहाँ हाम्रो यो बारी यो तलतिर छ, यो हिजो अलिअलि फुट्यो, त्यहाँदेखि त्यत्तिकै छ। सोलिङ लाउँदै गरेकोतिर पनि जान्छ। सोलिङ पनि यहाँ चाहिँ 25 मिटर मात्रै पऱ्यो क्या। यहाँ चाहिँ खासमा अभाव चाहिँ हाम्रो त्यहाँदेखि यहाँ पल्लो खोलमासम्म आवश्यक छ छुनु चाहिँ। अब यहाँनिर झन् धेरै आवश्यकता, यहाँ हिलो छ, जहिले हिउँदो बर्खा यहाँ हिलो हुन्छ, तर यहाँनिर चाहिँ पुगेन, यहाँ नलाउने अरे, भित्रभित्र कुलो चाहिँ काट्नु हुने रे होइन। अनि यहाँ कुलो काट्दै हुनुहुन्छ भित्र भित्र, पानी यता नआओस् भनेर। ए कुलो नि सिद्धिन आँट्यो अब त, तर यता उकालो छ होला है, भेपा खाँदिनँ, यहाँ जम्छ जस्तो पानी।
हजुर अलिकति हजुर जान्छ, तर यताको बल लेभल हुन्छ।
अँ
यो किनभने उता उच्च भएकोले गर्दा अब यताबाट बगेर आउँछ सबै।
अँ अँ पिल चाहिँ यहाँ लगाइन्छ, ए पिल अरे सोलिङ चाहिँ यहाँनिर। अँ
स्वरोजगार, यो मन्त्री स्वरोजगारको
मन्त्री स्वरोजगार कार्यक्रम भित्र ढुङ्गाको समस्या होइन त।
ढुङ्गा नभएर धेरै 200 के पुग्नुपर्छ है।
ल यहाँ चाहिँ कसम यस्तो यहाँनिर चाहिँ आनन्दै भयो बर्खा। ल अब कति बाँकी छ, अब कति मिटर छ? 25 मिटरमा
होला
10 मिटर जति बाँकी। आज सकिन्छ होइन त?
सकिन्छ सकिन्छ।
आज एकदम मजाले सकिन्छ।
2 दिन लाग्यो होइन त यहाँ, लगभग 2 दिन लाग्यो भनौँ न।
हजुर 2 दिन।
यहाँ हिजोबाट लागेको त्यहाँदेखि यहाँसम्म।
बाटो एकदमै मजबुत बन्दैछ सोलिङ।
मजबुत त हुनु परेको नि। ट्याक्क लाएर यति बाँकी रहेछ। कोही उताबाट आउँदैछ ढुङ्गा, कोही यताबाट। यो ढुङ्गा त कति ठाउँबाट आयो यहाँ तलतिरबाट परतिरबाट, ढुङ्गै नपाउने क्या हाम्रोतिर। यो पुरै पल्लो डाँडादेखि पल्लो मैले अघि भनेकोसम्म गऱ्यो भने त ढुङ्गा त धेरै चाहिने रहेछ। उता नभन्दा पनि ठहराउँदै ठिक होला हौ।
ठुलो ढुङ्गा भयो यहाँ भित्र चाम्रो एकदम नखनिने
नखनिने भयो त्यसले गर्दा
अँ यो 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 कहिले यसपालि मात्रै कि पहिला पनि आउँथ्यो यस्तो यो बजेट? प्रधानमन्त्री स्वरोजगार कहिलेबाट आउनु थालेको
यो आइराखेकै हुन्छ।
आइराखेकै हुन्छ, तर पहिले चाहिँ गोरेटो बाटोमा हुन्थ्यो।
आइराखेकै हुन्छ। पहिला सोलिङमा पनि थियो,
होइन, सोलिङ पनि थियो धेरै ठाउँ।
हो?
यो देवथानतिर हानेको त्यही हो।
अनि धेरै जस्तो गोरेटो बाटोहरू बनाउँथ्यो, ठाडो उकालो मात्रै कानो।
ए त्यो मान्छे हिँड्ने बाटोमा।
पर लुदोमुको त्यो लुदोमुको त्यो ठुलो कुइलाको खारेमा त्यो पनि हामीले
अहिले चाहिँ रुट चेन्ज गरेर
ए स्वरोजगारकै,
लगाएको स्वरोजगारकै हो।
रोडलाई सुधारौँ।
प्रधानमन्त्री स्वरोजगारकै।
प्रधानमन्त्री स्वरोजगार।
ए सालै पछि यति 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 गऱ्यो भने धेरै नै हुन्छ नि त्यस्तो त 9-10 वर्षमा त।
तर रोडै धेरै भएको छ क्या अहिले चाहिँ। अब हो शाखा बढी, अनि विशेष त हामीले ध्यान दिनुपर्ने चाहिँ मेन रोडलाई चाहिँ पहिला प्राथमिकता दिएर चाहिँ अरूलाई दिएको भए राम्रो हुन्थ्यो।
अहिले रोड धेरै फेरि शाखा है। हो ढुङ्गै पुगेन है, ढुङ्गाको प्रतीक्षामा हो।
ए ढुङ्गाले सर्टेज।
ढुङ्गा पुग्यो भए छिटै सिद्धिन्थ्यो।
ल होइन केदार सर,
हजुर हजुर ठिक छ, भारी बोकाइ।
ल ल ढुङ्गा आयो ल बल्ल। अब एक भारी आयो, एउटा एउटा उचाल्दा सिधि जाने भयो।
त्यही त ढुङ्गा पुगे टाढाबाट छ।
अब एउटा एउटा बोक्दा सिधि जान्छ। ऊ हेर्नु ढुङ्गा चाहिँ यस्तो निक्लिँदो रहेछ क्या पर चाहिँ।
यो चाहिँ राम्रो भएको होइन, तर अलिकति सानो हुँदैन त।
अँ रहेछ।
मिचिन नभए मानि
यहाँ त कहाँ यस्तोले हुन्छ त, ठुलो चाहियो नि त। अब यो चाहिँ सानोदेखि सुरु गर्नु पर्यो।
ओ ल हाम्रो निनीले पनि ल्याउनु भयो। आमामामा
ओ my God, झन्डै चाक पऱ्यो।
ए
ए यस्तो छ भने कहाँ गाड्नु त यसलाई?
लाग्छ है लाग्छ।
छोरा मान्छेको चाक डरै हुँदो रहेछ, एउटा ढुङ्गाले भत्किएन।
होइन हौ, यहाँ त लडाउनै पर्ने हो, के हो छैन यार भित्र गाड्ने, यो लडी मात्रै हाल्छ नि कि
अँ
भन्दाखेरि ढुङ्गै ढुङ्गा।
गाड्नुपर्छ यो काका कुर्ती लिएर।
ढुङ्गा छ।
ल गर्दै गर्नुहोस् है त सबैजना। ल यस्तो छ यहाँतिर विकास भइराखेको छ बिस्तारै घरमा। यति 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 भए पनि होइन, बल्ल बल्ल यति भए पनि। अब यहाँदेखि उता आगुङ फेरि यहाँदेखि उता लाग्यो भने त हुन्थ्यो, कता कता पार्ने हो आगुङ चाहिँ फेरि बजेट थुप्रै छ। म ऊ श्रम गर्नेहरू त धेरै छ, किनभने बल्ल बल्ल आएको रोजगार हो नि त। अब यति भए पनि अलिअलि भए पनि गाउँघरमा अलिअलि इन्कमको स्रोत हुन्छ, स्रोत भनौँ न यसलाई पनि एक दुई पैसा पनि हुन्छ भनेर सबैजना आउँछन्। सबैजना घरको एकजना आउँदाखेरि त धेरैजना छ क्या मान्छेहरू चाहिँ, त्यही भएर मात्रै। नभए त थोरैले त यो त कहिले कहिले सक्ने, किनभने ढुङ्गै छैन के। यता चाहिँ फेरि अर्कै छ, केदार राई स्वरोजगार कार्यक्रम। यता चाहिँ अघि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, यता केदार राई स्वरोजगार कार्यक्रम। ए नभए खालि झुक्का छ कहाँ हैट झन् झनै लड्छु।
दुइटा एकैचोटि निधाए।
निदा दुई दुई भाइ नै। खै त जेठो चाहिँ कता? ए यो जेठो कान्छो चाहिँ भित्र।
पर
ल दुई भाइ निदाएछन्, ल हेर्दै गर्नु होला। अनि अहिले चाहिँ हामी एउटा चिज हामीले दिपालाई दिन गइरहेका छौँ। त्यो चाहिँ अस्ति नै दिनुपर्ने, तर समय परिस्थिति त्यस्तै पऱ्यो कि अब हामी ठ्याक्कै सामान लिएर आउँदाखेरि यहाँ अब के के भयो के के भयो, अब यताउता यताउता, अनि हाम्रो चाहिँ एउटा के हो ल समिता पुतनी समिताले बोकेर जाँदैछ।
लुगा झुक्नु पऱ्यो।
यो चाहिँ हाम्रो एकजना हाम्रो मेरो साथी छ होइन, समीर राई। उहाँ उसको डकुमेन्टमा नाम त अर्कै छ तर समीर भनेर चिनिन्छ। ऊ चाहिँ हाल साउथ कोरियामा छ क्या, कोरियामा कार्यरत छ।
कहाँ घर जानुभएको?
त्यो साथीले चाहिँ हामीलाई मलाई ज्याकेट, त्यसै गरी अब
मलाई चक्लेट, हामीलाई चक्लेट अनि बोर्की
चक्लेटहरू अनि बर्गीहरू पठाइदिएको थियो। अनि हाम्रो दिपालाई चाहिँ सेटै पठाइदिनु भएको थियो क्या, ट्राउजर तल र माथि ट्र्याक, त्यो दिपालाई भनेर पठाउनु भएको, त्यो दिनै पाएको थिएन दिपालाई। अनि त्यो दिन गइरहेका छौँ है हामी। त्यो चाहिँ हाम्रो दिपालाई अहिले ठ्याक्क अब चाहिँ त्यो गर्मीमा लाउने खालको छ नि त, जाडोमा लाउने खालको छैन त्यो, ठ्याक्कै गर्मी पनि छ अहिले। अब फेरि दिपा मधेस जानुहुन्छ, अब एक दुई दिनपछि फेरि गइहाल्नुहुन्छ उहाँ। दिपा गइहाल्ने भएकोले गर्दाखेरि अब दिपाले त्यहाँ बस्दा ठिक्क काम लाग्छ भनेर दिन गइरहेको छौँ। कहाँ जाने पठाइदिने दिपालाई?
पर कुखुरा फुल चाहिँ खोर्सी हाल्दैछ।
समी त मेरो पछि पछि आउँदैछ। एपर्चर कति छ, ब्लर आइरह होला। खोइ दिपा कहाँ जानु छैन त दिपा त।
ऊ दिपा त
ल मोबाइलमा हेरिरहेको छ क्या दिपा त? दिपा चाहिँ मोबाइल हेर्दै, त्यो तपाईँको वाइफाई कनेक्ट गर्नुपर्ने साँच्ची, वाइफाई कनेक्ट गर्नुपर्ने, के हेर्दै हुन्छ? अस्ति सेभ गरेको हो खै त, यो वाइफाई कनेक्ट गर्नुपर्ने
गरेको छैन।
उठाइदिउँ।
हो र, वाइफाई कनेक्ट गर्नुपर्छ यतापट्टि, यसरी गरिदिन्छु। यहाँ हुनु त हाम्रो यो साथीले तपाईँले लुगा अस्ति पठाइदिएको थियो, दिनै पाएको थिएन के, अहिले गर्मीमा ठिक्क काम हुन्छ। यो निकाल्नु त त्यो झोलामा ट्र्याक सुट छ कि तपाईँलाई ठ्याक्कै गर्मीमा ठिक हुन्छ। मधेस जाँदा अब चाहिँ समीरले पठाइदिएको यो कोरियाबाट अस्ति त्यो खारतम्साको साथीले क्या, खामताम्सा एकजना साथी छ भाइ, हामीसँगै पढेको पहिला समीर, त्यो ट्र्याक तल माथि
हुन्छ टाढा तराईमा हुन्छ नि टाढा।
ट्र्याक ट्र्याक। के भयो? नरु है नरु है,
यो चाहिँ अस्ति उहिले फुले ल्याएको, काठमाडौँबाट ल्याएको त एउटा
यो हामीले ल्याइदिएको होइन, यो चाहिँ हामीले जाडोमा ल्याइदिएको, यहाँ छोडिराखेको छ। अब यो आगुङ अब ले तर हुन्छ होला गर्मीमा पनि यो यतिको त
किन हुन्छ होला
यतिको त हुनेछ।
त्यो यो चाहिँ लास्टै बाक्लो भयो।
यो त लास्ट गर्मी
नहुने
यो चाहिँ मजाले धोएर थन्काएर कपुरसँग राखिराख्नु आगुङलाई। त्यो ट्र्याक लगाउनु त एकचोटि त्यो स्वेटर फुकाएर कस्तो हुन्छ। सायाङ चाहिँ उठो, सायाङ उठेर यहाँ यहाँ गर्दैछ, भर्खरै सुतेको, कति छिटो उठेको यो। मलाई पनि एउटा ज्याकेट पठाइदिएको छ, अनि ज्याकेट तर मलाई चाहिँ ठुलो हुन्छ अलिक, तर राम्रो छ ज्याकेट चाहिँ। अनि एउटा ऊ छ यस्तो ऊ गर्ने के भन्छ झुला के के भन्छ त्यो बस्ने नामै थाहा भएन मलाई त्यो छ। अनि दिमाहरूलाई चाहिँ बर्कीहरू पठाइदिएको छ। बर्कीहरू भन्दा नि यो चाहिँ दिपालाई अब काम लाग्छ नि त अब गर्मीमा, ठ्याक्क अहिले याद आएर कि समिताले लु दिउँ न यो चाहिँ अहिले भनेर। हो यो गर्मीमा लाउने खालको छ कि ठ्याक्कै चेन लगाउनु त
हो ठिक्क पो हुन्छ कि क्या। ए दिपालाई त मजाले हुने रहेछ।
ठिक्क गर्मीमा हुन्छ कि अब मधेसतिर काठमाडौँतिर पनि हुन्छ।
लौरे पल्टनमा
टेन ल दिपाले लाउनु भयो है। आम्मै, एक्स आर्मीदेखि गयो नि अब त।
जुत्तासँग चाहिँ भन्नु
डेन्जरदेखि गयो नि दिपालाई।
ज्याकेट चाहिँ कस्तो हुन्छ ठिक हुन्छ ल। त्यो त हामीले ल्याइदिएको
त्यो चाहिँ अस्ति हामी जारोलाई भनेर किनेर ल्याइदिएको, यहाँ ल्याएपछि दिपाहरू उता जानु पऱ्यो। तपाईँ हुनुहुन्थेन नि त यहाँ, तपाईँहरू त दिङला गइहाल्नुभयो चिन्तामा।
हामी हिँडिहाल्यौँ,
अनि दिमहरूलाई चाहिँ दिउँ, तपाईँलाई नदिकन थियो।
आउने बित्तिकै हिँडिहाल्यौँ।
मैले योसँग किनेको ज्याकेट मेरो फाटिसक्यो।
खतरा भइसक्यो नि।
ल दिपाले एक्स आर्मी जस्तो देख्यो है हाम्रो साथीले पठाएको। ल हाम्रो वाल चाहिँ यति भइसक्यो यतापट्टि चाहिँ भयो नि त बाबा, अब हुन आँट्यो है। ठ्याक्क त्यहाँ माथि माटो लगाएपछि ठिक्क हुन्छ। अब उँभोपट्टि लाउने हो गाह्रो ठ्याक्क।
त्यो दाउरा हटाए भाइ, त्यो दाउरा त्यो
अघि तिमीले काटेको दाउरा त्यो हो त, अस्ति तन्काममा ले मेकअप लुङ चुचुरा छाएको छ। ल हेर्दै गर्नु होला। अब चाहिँ अब भरे एकैचोटि गाडी आएको बेला खिच्छु म, के के सामान लिएको छ किचनको लागि भनेर होइन, के के मगाएको छु त्यो आउँदैछ। बेलुका आउँछ होला, म एकछिन फेरि ज्ञान दाइलाई कल गर्छु है। किचन बन्दै गर्छ, किचनको सामान पनि आज आइपुग्छ। बर्बादै भइगएछ नि हौ दर्शकबिनहरू। दाइ कतिखेर कतिखेर सामान निकालिसक्नु भएछ, म त खिच्नु पर्ने भनेर पर्खिरहन्छु। पर
हामी त उठेछ पो।
सामान झारिसक्नु भएको?
पुरै 1.5 लाख गेनको धनी।
ओहो बिजोग भइगयो नि यार। हाम्रो दाइ त यहाँ अघि नै आएर पनि सामान झारिसक्नु भएछ। अनि यी मेरो सामान एक ठाउँ बनाउँदा सबै कुन कुन छ?
हो नि, यो जाली माथि हाल्ने होइन, औँला छिर्ने भनेको।
अँ हो यो, अँ हुन्छ यो भयो, बिराली छिर्दैन नि त।
यो 50 मिटर छ, यो 50 फिट, मिटर होइन 50 फिट।
50 मिटर 50 फिट ग्यास पनि आएछ।
ग्यास
साँच्चै रेगुलेटर र उ ल्याउनु भयो होइन?
सेटै नि, ग्यास चुल्हा सेटै हो नि।
ए ग्यास चुल्हा स्यास चुल्हा सबै हेत्तेरिका दाइले नभनेर गाँठी।
ए मैले भनेकै, म अलिक पछि आएको थिएँ कि साथीहरूले झारिसकेछ अनि।
अँ बाइकवाला त झन् पछाडि।
अँ ऊ त्यहाँ गफ गर्थ्यो, त्यहीँ सबै त्यहाँ रहेछ नि त।
ए ल ग्यास चुल्हा आएछ है
ल यो ओरिजिनल
हो। ल ठिक छ। यस लाइटरसँग कि होइन, अटोमेटिक त होइन है यो,
शक्ति लाइटरवाला, लाइटर भनेको हो नि त। यो सबै मैले उतै फिट गरेर ल्याएको कि, फेरि अब यहाँ हामी फिट गर्नु अलिक गाह्रो हुन्छ कि, उतै फिट गरेर ल्याएको।
रेगुलेटर सबै। अँ हो यो भनिरहेको सोचिरहेको थिएँ म, गाह्रै हुन्छ नि यहाँ त, सामग्री हुँदैन।
यो खुट्टा चाहिँ हाल्नु है, खुट्टा यहाँ छ।
ल ल
अनि सबभन्दा साथीहरूले बिगारेछ यहाँ यो कार्पेट चाहिँ पहिला भाँचेर नल्याउनु पर्ने थियो नि, तना फेरि तनाको यसो तन्काएर ल्याउनु पर्ने।
ला अँ तल फेदमा लाग्भा हुन्थ्यो,
यो
तर हुन्छ होला काटेर।
बिग्रेछ यार, घाममा तन्काउनु नि है, तन्किन्छ होला।
बिजोग ल त्यो चाहिँ फेटा पो लगाइदिएको त रुमाल कसले लगाइदियो फेटा?
कसले लगाइदिएको छ यहाँ? पापाले कि?
यो किचनको सामान
फेटा कसले लगाइदियो फेटा?
को पापा यता छैन पापाले कि?
यता हेर यता झुक्किँदैछ
पापा देखाउँदा कुन पापा?
के होइन।
होइन,
दुईवटा मात्र सामान, एउटामा चाहिँ त्यो कब्जाहरू पनि छ क्या।
ए चोखानेमा छोडेछ।
ला
यो चाहिँ लाइटरै हो,
कब्जाहरू चाहिँ छोड्यो त्यसो भए।
अटोमेटिक चाहिँ मजा हुने।
कब्जा अनि के के छ त्यसमा त सामानहरू ढोक्रोमा चाहिँ बढी।
त्यो चाहिँ क्या हो?
नाइफ दिँदो रहेछ, चक्कु।
ल हाम्रो सामानहरू यो एकछिन एक ठाउँ राखेर खिच्नुपर्ने छ।
मिटरको पाइप
यो ग्यास चुल्हा, दोकानको सामान, यो चिनीहरू, अन्डा आएछ, अनि दाल हो यो।
यता हेर्नु जाल त,
यहाँ रहेछ त नि, यहाँ रहेछ, यी हाम्रो सामान यहाँ छ क्या, यहाँ रहेछ, आएको रहेछ।
त्यही बेला धोक्रो काठमाडौँमा भेटेकै फेरि गाउँमा पनि भेटियो होइन,
भेट्यो नि अघि अस्ति बाटोमै भेटियो।
कति भेट्नु हो, भाइरलै भइसक्यो म पनि।
अनि
भाइरलै भइसक्यो।
ल
ल त्यो धोक्रो अझ ल्याउनु
तल राख त त्यो काँटी चाहिँ बाबु, काँटीहरू
त्यो जाली चाहिँ किन?
काटी
ए काँटी त्यहाँ हो,
त्यो जाली चाहिँ किन?
माथि।
त्यो धुरी छाउनुलाई। ल काँटी चाहिँ मिस्त्रीलाई, काँटी हेर्ने। किचनको सामग्रीहरू आयो, ग्यास चुल्हा आयो।
ए खोइ चेदर भाइ, सेतो खालको चेदर।
ए आएको छ त्यो टिन, सेतो खालको चेदर आयो।
ओइ
ए त्यो पनि काकालाई ठोक लाउनु पर्ने छ। कहाँबाट?
हेलो
ला सामान टिन पनि आएन छैन, बिजोग भइगयो नि।
नमस्ते भाइ। अनि हिजो 1 मिटर पाइप हाल्नु भएन,
यो चाहिँ तार माथि उमा लाउनु। यो केलाई काट्ने बाबु अब
त्यो टोइलेटमा हाल्ने के कालो 110 को
हो? दाइको बाइक यहाँनिर। इस आम्मामा खतरा बाइकमा आउनु। हाँ
कसरी दियो अरे माथि?
क्या अन्डा हो?
अन्डै फुट्छ है।
अन्डा फुट्छ है, अन्डा।
त्यसो भए दिनु नि 12,000।
त बाल कसलाई भत्काउँदैछ?
खोइ खोइ छोरा छोरा न छोरा छोरा न, त्यो त्यहाँ राख न, राख, म जान्छु कि।
त्यो कान्छा नगर।
ए ल ल ल,
यो चाहिँ अन्डा है, आमामामा अन्डा त किचनको एक ठाउँ आँगामा हो, यहाँ थुपारेर एकछिन फोटो खिच्नुपर्छ है।
ए हो खोइ सनलाइट जस्तो पनि आएको नि,
हो त्यहाँ राख न। हो यो चाहिँ सामानहरू हो, त्यो पनि त्यहीँ समिताले ओसार्दैछ किचनको सामान।
त्यहाँ सुललाई पनि पहिलो पटक भित्रिनु भयो हाम्रो घरमा।
हो त्यहाँ राख,
ल ल एकछिन ओसार्नु न त, जुत्ती ओरिसकेपछि
चिर्लिक्कै मुनि राख्यो, उ त भित्र बाहिर भित्र राख्यो भने ल
चुटिएछ नि
अलिक पिल्सियो नि
भाँची गएछ
त्यो दिए भए जान्छ अब यहाँ।
कि त्यहीँ काटेर फेरि उ गर्नुपर्छ।
नि। त्यही गर्नुपर्छ,
यो त टनक्कै बोक्ने चिज पो त।
यहाँ राख्नु पऱ्यो यसलाई चाहिँ,
यहाँबाट
यहाँ राख्नु पऱ्यो, यहाँ राख्नु पऱ्यो होइन।
हुँदैन भाउजू, त्यो त अन्डा चाहिँ नखाऊ।
निक्ल्यो मेरो त
के हो प्लेन पत्ता, प्लेन पत्ता गरौँ हुन्छ नि।
अन्डा चाहिँ प्लेन पत्ता त्यो त गरम हुन्छ नि।
यो अन्डा फुट्छ है, यो त गुल्टाउँदै लानुपर्छ ल।
यो माथिदेखि हानी झर्दा फुच्चिहालेछ त।
ला कुच्ची गएछ नि,
कस्तो बेहोस बेहोस काम गर्छ केटाहरूले यार।
हेत्तेरी यो कुच्चिएछ यार पनि काट्छ है यसले त फेरि
त सजाइहाल्छ यतिकै त मिस्त्रीले।
ठोक्दाखेरि है। ब्लू कलरको आएछ, रेड कलरको देखिरहेको थियो अरूले चाहिँ अस्ति पट्याउँदै थियो।
ब्लू कलर मलाई मनपर्छ, ब्लू कलर।
हाम्रो पर ऊ रुम र यो एउटै हुने भयो त ल, सबै ब्लू ब्लू हुने भयो, घर पनि ब्लू, पर पनि ब्लू, कोठा पनि, यहाँ किचन पनि ब्लू नै हुने भयो त नि,
किचन
अनि त्यही भएर त मान्छेहरू आउँदाखेरि केदारको घर ए ब्लू कलरको हो।
ब्लू नै ब्लू हुने भयो त पनि।
अब हामी माथि केलाउँछु नि त।
ओ यताबाट उचाल त नि,
सनलाइट जस्तो अस्ति अर्डर गरेको थिएँ,
काट्छ ल।
काट्दैन यसरी उचाल न दुईपट्टिबाट
ठिक्क आएछ क्या।
अब आमा भाके भाके भाके
यसरी त्यहाँ तान्नु लु, हात काट्छ लु। एकछिन है, हो बिस्तारो लु, ठडाइदिनु त्यहाँ, ठडाउनु त उयो तल्लोमा गोल्टाउँदै गोल्टाउँदै। सामान कता कता पुऱ्याउनुपर्छ तपाईँहरूको?
अलिकति पर्दिरहेछ एक दुईवटा
त्यति नै हो, पुरै राखेर आउनुहुन्छ कि त्यति?
आएछ त्यो त होला नि।
यो सिलिन्डर यो चाहिँ पछि फेरि अर्को सिलिन्डर ल्याउनु है अर्कोचोटि।
अर्को पनि चाहियो चाहियो, 5,000 परिहाल्छ एउटाले यतिलाई सिलिन्डरसँग 2200 हो।
अँ दुईवटा त चाहियो नि त ब्याकअपमा, यो सिद्धिहालेपछि अर्को। अनि भर्नु चाहिँ कति पर्छ र? भर्नु चाहिँ 2200 नि त
काठमाडौँमा त 2500 पो भन्थ्यो भने कुन चाहिँ?
होइन, त्यस्तै नै हो।
2200 यसको नेपाल अधिराज्यभरि डेलिभरी लिन्छ।
त्यसो भए अब एउटा ल्याउने बेला भयो फेरि।
अर्कोचोटि फेरि हो।
यो त कति लाख कति हुन्छ?
ए सिङ्गल गऱ्यो भने त यो 6 महिना।
हामी त म त एक महिना पुऱ्याउँछु होला क्या।
अब यो दुई यो नबनी यो अर्को हाम्रो कहिले आउनेछ सुधारेको चुलो, त्यो बेलासम्म यही बाल्नुपर्ने हो नि हामी त। अब के गर्नु, त्यहाँ चुलो बनाउनु भनेको के हो के हो अनुमानै पाइएन। त्यही त अब बनाउने मिस्त्रीहरू आउनु पऱ्यो नि त, छैन होइन। प्राथमिकता हामीलाई दिए हुन्थ्यो सुरुमा आउने बित्तिकै चाहिँ मिस्त्री र फेरि हामी।
अब म त यो के हो भने त कभर कि
अँ अस्ति लगेर टारेको त काठमाडौँमा मैले हो, यो सेफ होस् भनेर कि अस्ति, त्यही भएर यो पनि त बोकेर लगेको त नि।
त्यो खेल्ने हो दादा साइकल ल त लुगा मैला हुन्छ।
लेन्स यो नयाँ लेन्स पछि अस्ति लिएको, पहिला योसँगको लेन्स अर्को पर छ। ल यहाँ समितले किचन ऱ्याक फिट गर्दैछ, अस्ति हामीले किनिराखेको यो चाहिँ किचन ऱ्याक।
बल्ल आयो एक महिनामा यार, काठमाडौँ घुमिहिँड्दा
अनि चखने अस्ति नै आएको यो होइन।
खै
अँ उ त्यहाँ प्लास्टिकभित्रै छ, हो त्यहाँ छ एउटा
कम्ती बसिएन त। अन्त
किचन ऱ्याक फिट गर्दै हो।
लो कस्तो टोक्रो
भुइँमा राख्न त्यो चाहिँ अब भुइँमा सबभन्दा लास्टमा हो क्या त्यो। अब त्यही यो हो टपमा, यो टपमा हो, यो र त्यो पनि एउटा हो लास्टमा राख्ने भनेको। यो सेतो यहाँ पनि लगाइदियो होइन, पहिला उ त्यहाँ कस्तो छ मिलाएर हाल न, मिलाएकै छैन तिमीले होइन कहाँ घोप्टी घोप्टी हेर्दैछ त्यसले पनि।
स्याङ चाहिँ के अरे
भाउजूले के गर्दैछ भन्दैछ नि।
पस्ता छैन, यो त उल्टो भयो ल।
ल हाम्रो चाहिँ किचनको नयाँ सामग्रीहरू यहाँ थुप्रिया छ अहिलेको लागि चाहिँ।
मेरो यो चाहिँ
यो अब समिताको सरदाम उयो
मेरो सम्पत्ति भनेको यस्तै नै।
ल्याउने चाहिँ मै हो यता,
ल्याउने चाहिँ यता फेरि
ल्याउने चाहिँ म हो यता होइन, त्यो गाडीले
बसेर खानेहरू चाहिँ यता यता हाँस्दैछ। यहाँ देख्नु सक्नुहुन्छ ग्यास चुल्हा, त्यसै गरी रेगुलेटर पाइप चाहिँ दाइले नै जडान गरेर ल्याउनु भएछ। अनि लाइटर सँगसँगै यो चपिङ बोर्डहरू अस्ति किनिराखेको। अनि यता यो सायाङ ए नाम नहाङ सुताउनलाई यो किनिराखेको थियौँ अस्ति। अनि त्यसै गरी यो चपिङ बोर्ड, यो के अरे ऱ्याक, किचन ऱ्याक, यो चाहिँ समिताको रहर।
अनि यो बड्को अस्ति रोटैभरि छरिएर बाइकमा झुन्डाएको थियौँ, टिप्दा टिप्दा यो बड्को चाहिँ।
टुङ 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 गरे अरे।
हल्लुका छ यो त।
अनि यो चाहिँ दाइहरूले ल्याउनु भयो यो किचनको माथि धुरीमा छोप्ने, यो बिरालोहरू पस्छ भनेर, यो धुवाँ पनि जाओस् भनेर दुलोसँगको लिएको। अनि यो प्लेन पत्ता चाहिँ बाहिरबाट कभर गर्ने काठलाई होइन।
60 ए 50 फिटमा छ त।
अनि त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ ग्यास हो यो चाहिँ। अनि यो ग्यासको चुल्हा र ग्यास चाहिँ धेरै नै कमेन्ट आएको कारणले गर्दाखेरि यो चाहिँ भ्युवर्सहरूकै धेरै अनुरोध, ग्यास चुल्हा ल्याउनु पर्यो, ग्यास चुल्हा ल्याउनु पर्यो भनेर। समिताले लु ल्याउन त लैजाउँ भनेर हो, नभए म त खासै इन्ट्रेस्ट दिएको थिइनँ। भ्युवर्स प्लस समिताले गर्दा आएको हो ग्यास चाहिँ, नभए म चाहिँ खासै इन्ट्रेस्टमै थिइनँ यो चाहिँ।
सानो दिमाले म पकाउँछु अबदेखि, म चाहिँ खाने। सानो दिमा ग्यासमा तपाईँ पकाउनु, म खाने अबदेखि। सजिलो न सजिलो
पकाउन आउँदैन पनि अरे दिमा चाहिँ फेरि। आज अन्डा खानुपर्ने फेरि।
कहिले पनि पकाएको छैन ग्यासमा म।
यो चाहिँ किचनको आइटमहरू ल यति नै। अब थन्काउँछौँ हामी, अब बेलुका खाना पकाउने बेला भइसक्यो, हेर्दै गर्नु होला है त। ल हजुर, हामी चाहिँ घरभित्र आइसकेका छौँ। आज चाहिँ योभन्दा अगाडि हामी यहाँभित्रको खिचेको छौँ त भ्लग, अस्तितिर छैन है,
मेरोमा चाहिँ छ, मेरोमा चाहिँ छ कि
हो र? हिजोबाट हामी चाहिँ खाना यहाँ बनाउनु थालेको किचन भत्कादेखि चाहिँ। अनि के अरे आज चाहिँ अब गेन्दा त्यहाँ रहनुभएको छ, त्यही भएर खाना सबैले बनाउनु पर्ने हुन्छ। अनि अब किचनको सामग्री चाहिँ हामीले उता थन्काइसक्यौँ, सबै ग्यासहरू उता उल्याइसक्यौँ बाहिरमा। पहिला हाम्रो बोजू सुतेको खाटमा, सायाङ चाहिँ यहाँभित्रै बाहिर जानु खोजिरहेको थियो। अघि यहाँ भाउजू छ भनेर थाहा थिएन होला कि के अँध्यारो भएर हो, बाहिर जानु
अब त भनेको त यसो गरेको थियो, यसो गरेको
अँध्यारो भएर हो, उसलाई उज्यालो चाहियो। अब हामी खानाहरू बनाउँछौँ, हेर्दै गर्नु होला है त।
ऊ आउँदैछ अब,
आज चाहिँ हामी दाल चाहिँ सिमीको खान्छौँ, सिमीको।
सुसु हात गरेर आउँछु।
यो सिमीको दाल हो होइन, यो चाहिँ हाम्रो बारीमा फलेको सिमीको दाल। सयाङ राई के गर्दैछ? सयाङ राई टटटट गर त। पहिला हाम्रो किचन हुनुभन्दा अगाडि चाहिँ हाम्रो यहीँ खानापिना यहीँ बनाइन्थ्यो हामी। पछि किचन बनाएपछि तल सरेको हो होइन।
किचन बनाएको लगभग 5 वर्ष भयो।
ए
के हुन्छ
भाइब्स त भित्रकै राम्रो देखिने क्या है, घरभित्रकै कस्तो राम्रो धुवाँ हुन्छ र पो धागो नबल्दाखेरि चाहिँ लास्टै यहाँ चाहिँ बर्खा झन् धुवाँ हुन्छ, चिसो हुन्छ नि त भुइँ।
कतिले कहिले किचन बनिसक्छ म ढुक्क हुन्छ।
आज हामी अन्डा फ्राई खान्छौँ होला है, अन्डा उसिनेर बोइल गरेर होइन, केलाएर फ्राई गरेर खाने
यहाँ त मेरो देउता लाग्यो, यहाँ पो दुख्दैछ।
होइन होला,
हो मैले भनेको नि देउता लागेको जस्तो छ।
होइन हौ।
हो
एकछिनमा धुनुपर्छ, एकछिनमा धुनुपर्छ, फुटाले हाल्छ एकछिनमा।
लुगाहरू फुकाएर धोइपठाउनु। कति ज्ञानी हो तिम्रो त, ज्ञानी होइन हुँदै जाँदैछ। घरिघरि मात्र के के भन्ने। कमेन्ट आएको थियो कति राम्रो तिमीमा त, अझ त कति मजाले पो गफ लाउँदो रहेछ पो भन्नुहुँदैछ दर्शकहरूले त।
होइन पो त, होइन पो त, होइन।
हो होइन कि जेठा?
ल हामीले चाहिँ छेपी पनि टिपेर ल्याइसक्यौँ, तल पल्लो घर हाम्रो काकाले दिनुभएको, उहाँहरूको चाहिँ टन्नै रहेछ होइन। तपाईँको चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ यो मजाले पखालेर ल्याइसक्यो। यो दाल झान्यो भने दामी हुन्छ कि, यसमा मिठो। हो हो बस है बस, अँ तेरो हिलो टेक्दा आइज र भित्र टेक्न। सायाङ हेर्नु न, आम्मामामामा धुल्लै धुलो भएर आएर। अँ जुत्ता फोहोर भयो, यी गरेर जुत्ता देखाउँदैछ।
छि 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 लुगाले पुस्नु पर्छ पर।
ए ल हाम्रो दाल पाकेको छ अहिलेलाई, भात बसाउने हो।
कहिले कि उमा बसाउनु पर्ने त हौ यो त भात त पर चुल्हामा।
केमा कहाँ बसाउँछु नचाहिने कुरा नगर। ग्यास चुल्हामा कि हेलाई अझै आउँदैछ, अझै गरिहाल्ने।
अँ
नयाँ किचनमा उद्घाटन गरौँला नि। टन्नै यस्तो दामी खल्पी छ झन्।
ए केक हिँड्दैन क्या दिपेश भाइ क्या, उसको त डट बाइक छ कि, डट बाइक त फिलिली उडाउनु मिल्छ नि त, हाम्रो जस्तो होइन नि त।
त्यो उतै लागेको जस्तो छ कसम।
छैन हो, अलग्गै गर्दा त
भूमि त मिल्दैन त, के भएको?
अर्कोको बिर्को हाल्न आउँदैछ कि जस्तो छ कि त्यसकै हो? ए हो, त्यसकै पो रहेछ।
कुन अर्काको बिर्को चाहिँ के लागेको छ भने माग्नु लागेको छ भने त्यस्तै पाकेको छैन।
अहिले पाकेको छैन भने नि त मैले तिमीलाई तातो पानी हालेर बसिदिइहाल्नु फेरि।
जोर बस्नु हो भित्र बस्नु,
उहाँ नि उहाँ बस्नु।
कता टाढा गयो दिपा?
खै कता जानुभयो जानु हामीलाई भन्नु भएन।
तलतिर भन्नु त हो कुट्नु नि यहाँ लट्ठी ने चुला बस्छ कि
नाटक गरे होइन नाटक यहाँ
यसरी डाँडो पक्रिराखेको रहेछ अनि ए भन्दै रुन्छ कुट्छ भनेर चाहिँ चालाक छैन। के आँसु झरेको त?
नाटक
चलाक बटुवा।
कम नाटक गर्छ घरिघरि।
काम त छैन यो।
नाटक नाटक हो, नाटक जसले त त्यो अन्तराको भान्सा चाहिँ
लसुन अदुवा लसुन मसलै त पर्छ त
यो पाइल्स हुनेले त यो खानु हुँदैन नि, त्यस्तो हुँदैन।
हो र। म चाहिँ लसुन खानुपर्ने पो यो एउटा।
किन
त्यो देऊ न निकाल, त्यो माथिको लुज भएको रहेछ नि त।
आमा
अन्डा उसिने हो हामी अब।
हाँस हाँस कसलाई हाँस लाग्यो? के अरे अन्डा खानु मन लाग्यो
अन्डा उसिन्दैछौँ अब।
भरे त अब
उतापट्टि बल्दैछ हो, त्यतिको उम्लोस् न बिस्तारै। ल आमा पनि जाँदै छैन, मान्दै छैन यो त।
अखर मजा बस्नु।
तातो भएछ, चक्लेट दिन्छु भन्छ नि जाँदैन त।
ए पापालाई फोन गर। ए ए आइज नदेखाउनु, फुटाउँछ नि फेरि। पानीमा हाल्नु अनि 2 महिना चलाउनु, अर्को किनिदिन्छु है। फोन भन्नु जानु। बाई। अब त तिमीलाई फोन किन्नु भने त म त बरु स्याङलाई पो दिन्छु।
गयो फर्केर त्यही बस्ने अरे,
अब नपकाउनु म चाहिँ भात
त्यहाँ आनन्द भइरहेछ उसलाई।
हो त्यति दिन्छ अरे बिस्कुट। काठमाडौँ जाऊँ ल हामी त। ल अँ अँ ल अरे भाउजूले बिस्कुट दिन्छ। अँ ल ल ल ल अरे हजुर।
गर्नुहोस्।
एउटा पनि छैन,
बोल्छ नि मान्छेले, कति बोल्छ बोल्छ।
रिस पो उठ्छ त फेरि त्यसो।
एउटा थियो कहाँ हरायो यसको पनि।
पानी हाल्नु, पानी हालेर
म त हातले किचाउँ कि के धोएर मजाले यसको
तातोले तिम्रो हात पिल्साउँछ पो, कि सेलाउनु पर्छ यो अघि नै हो त।
ल्याइदिएन यतै त।
अब
खै हामी गर्छ।
कुट्ने बानी भयो, कुट्ने बानी गरेको छ क्या भन्ने त।
अन्डा पनि भयो, ऊ केलाउने बेला भयो होला त।
त्यही गरेर दाल झार्ने होइन, अन्डा
म निकाल्छु यता।
फर्स्ट अन्डा फ्राई गर्नुपर्छ, अन्डा फ्राई गर्नुपर्छ अनि दाल झार्नुपर्छ अनि
दालले निकाल्नु पऱ्यो।
अथा
जहिले त छैन मलाई।
त
20 लिनु रहेछ।
ए खै जेठीले झन् मारे हो, म त यस्तो नजानेर के तातो रहेछ कि चिम्टै
मैले त थाहा नै भएन त फेरि ठिकै हो।
हो। हजुर, ए हुन्छ
ल अब यसलाई अन्डा भिजायो एकछिन, यसलाई केलाउनु पर्छ।
हजुर।
दिदी मलाई पानी ल्याउन पर्छ।
को आउनुभयो? हाँ, को आउनुभयो? पापा भन न, पापा भन, आउनुहोस्। तान्दैछ मरि मरि।
कहाँ छ काक्री? यहाँ पो रहेछ।
ए आमा दिपा पनि डुल्यो।
ए म तल निको। ए
सोच्दा जानुभएको? ए
ए पानी
हिँड्नै सक्नु भएन होला त भुँडीले। हाम्रो दिपकको भुँडी लागेर के मधेस बसेर सहर बसेर बातिया चिसो भयो होला।
के लाउँछु है ल। ए
ए भुसा लौँगा यो म छारा मल्लै हले नगर्नुहोस् न ह्याङ लुगा खाता ले।
लुकमा के लुक थियो त अब कोही चाहिँ पछि लैसौँ होला नि।
ए
म त मेन अट्टो बाकुलो भुर्सनु त म खानु।
औ मेरो फोन हो त्यहाँ झरेको छ नि, चलाक छ नि हौ।
केटाले त
टिपेर देऊ न, लिनुहोस्। हावा गर, अब हावा गर, हावा गरिदेऊ न।
Thank you, thank ल।
त्यहीँ बस्दैछ ऊ पनि। के तर ढिलो गऱ्यो नि त के हो
खुङमा खाइमा कहाँ दूरी रहेछ,
यो खाइमा कहाँ दुरीमा कम त
खुङमा खाइमा नपि दूरी छ।
के भयो?
गर्नु।
ठ्याक्क होमन मुख नयाँ नाम रहेछ है मैले एयरपोर्ट कच्ची घन्टै भिर भिरदार मर्दपि
हजुर हजुर।
ए
छिटो चाहिँ छिटो रहेछ।
त्यताबाट त हामी आउँछौँ कता छिटो नि मुकालामा पछि पछि तुइ त तेर्सै नि तेर्सै पछि तुइ गर्छ छिटो चाहिँ।
नाम्नु
बेलटाराको नबी कच्चीको कच्ची कच्चीको कच्ची मको कतै बेलामा मको मैनी स्याक्सु खोलायो स्याक्सु
नाम्नु ए कसले
ए त्यता
खोलाको मको हाइड्रो पावर रहेछ, मको पोखरी कतै ठाडो लगाएको छ।
ए म लमा थाहा नि।
ल आएको अर्को लाउने थानीको
अर्को लम त अनि मेनी थानी नभएर एयरपोर्ट ठ्याक्क लतै छ मकानमा।
ए ए ल यो चाहिँ केलाई सक्यो? ए हो ल ल ल ल
त्यसो काम चाहिँ छिटो त
हजुर
यो दाइलाई खिच्दैछ थाहा छैन यहाँ।
थाहा पुगेको।
हावा बन्द गरिदेऊ, हावा।
धाउवा।
लु अब सबै चिन्नु। भाइ खोइ, भाइ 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 हो, भाइ खोइ।
भाइ खोइ अरे भाइ। नाम्नु खोइ नाम्नु।
नदेखाउनु तपाईँले। पापा खोइ पापा, मम्मा खोइ मम्मा,
मम्मी मम्मी
आमा खोइ मम्मी मम्मी, दादा खोइ दादा, भाउजू, अनि मामा खोइ मामा,
ए अँ
मामा खोइ अरे मामा।
ए मामा
खोइ सुदन दाजु खोइ।
चिन्दैन।
खोइ सुदन दाजु।
अब अन्डा पाइस अब चाहिँ
सुदन दाजु खोइ।
अन्डा पकाएछ अब
नभए पाएको पाएकै हो।
चाहिँ नदिने म नदिनु नदिनु। होइन होइन
ए झगडा गर्दै
दिन्छ दिन्छ।
फरेन हरेन दिने।
हावा गर लु।
हौ
आज यो चाहिँ दुईवटा अन्डा खाँदै अगाउँछ। पहिला यो दिनु है ल यसले भात खाँदैन आज।
आम्मामा रुन्केछ म त यसो हाँगो जिस्काउँदा त
के अनि
अस्तितिर छैन।
एउटा र आधी पो खायो। कहिले पो हिजो अस्ति पो कहिले
हिजो ए अस्तिको दिन कि हिजो पो अमलेट एउटा
कसले यो फुटायो नि? सानो दिमाग कामै पक्का पनि
मैले पो फुटाउनु अरे।
लडेर फुटाउनु भयो हौ।
लु लु डढिसक्यो।
अनि कसले फुटायो कि ल
अस्ति अस्ति नै हो मैले।
एउटा राखिदियो है स्याङलाई, फेरि सबै हालिदिएला नि। एकछिन त खाइसक्छ फेरि।
एकछिन फेरि स्याङले मलाई चाहिँ खै भन्छ नदिन अब त्यति नै स्याङलाई निकालेर
अब आएँ भगवान्।
हल्लाउ न हातले खान्छ पोल्छ होला है।
फुल्छ खै त्यहाँदेखि
एउटाले ऊ चिम्टाले गर न एकपट्टि गर। त्यो ल्याम्बो मजाले पट्याउ न, त्यसरी त पोलिहाल्छ नि।
लिम्बा कहाँ हराएको चाहिँ अप्ठ्यारो हुनेछ यसले त।
राम्रो छ नि
अगाडि पनि गर न, कटक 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 हो त्यसरी हल।
अप्ठ्यारो हुन्छ कि हुँदैन?
चिप्लिन्छ नि।
जरा
ए त्यो त तातो अहिले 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 एउटा खाइहाल्यो।
त्यो खाइसक्यो।
यहाँ रहेछ स्याङ, कहाँ छ स्याङ?
त्यहाँ कता छ? यता भन्न।
मैले होइन हो, मैले होइन, पापाले हो।
तातो तातो
धन्यवाद अब हालेँ म त। अनि म ऊ जान्छु।
अन्डा फ्राई भयो। यो अघि लिएको छेपी के पलगर काकाको टिपेको लिएर खानु है भन्नु त त्यहाँ टन्नै भएको लब्बै टिपिहाल्यो। कति छिटो टिपेको नि आज सबैले।
कहाँ छ बिन्ता माम चाहिँ?
म त सक्दिनँ लु जति नै आए पनि त्यो बच्चैदेखि खाँदै लिएको कहाँ त्यो
म पनि खाँदिनँ।
खापै
नचाहिने ढाँचा हो के त्यो।
ला खाइसकेछ हेर्नु न त।
खापै गर्दैछ होइन।
अब भात खाने एकछिन पक, भातसँग एकछिन माम खाने एकछिन।
एकछिन म यहाँ है ल हुन्छ।
स्याङको भुँडी त
लसुन अदुवा छेपी हालेपछि दाल अच्छा भइहाल्छ नि। केरोसिन भाइ हुन्छ चाची
अघि मैले अघि मजाले दुईपट्टि दिनु फेरि हुन्छ है खाना खाने।
ल त्यति भएपछि त खतरा भइहाल्छ नि।
छिटै नै
त्यो चुलो त हल्लिँदै पो छ यार, धेरै नै निकाल्यो भनेछ तिमीले फेदैसम्म।
ओइ झर्छ जस्तो गर्दैछ
अनि धो भएको छैन त, नभए त भाग्नुहुन्थ्यो होला।
नभए त दिमाले पकाउनु पर्छ नि त। अब
म त के को भात पकाउँछु?
अनि कसले पकाउँछ त? ल अब खानाहरू पाकिसक्यो, यहाँ सबै अन्डा सन्डा फ्राई दाल साल झानिसक्यो। अब यहाँ खाना दिनु पऱ्यो दाईहरू भाइहरूले। अनि फेरि हाम्रो यहाँ दिपेश भाइ पनि पातेकोबाट आइपुग्नु आँटो। यहाँ पल्लोपट्टि के अरे इन्भर्टर जोड्नु पर्ने छ।
आउनुहोस् है भन्नु नि।
दिउँसो आउनु भ्याउँदैन, आफू गाडी चलाउनु पर्छ, आफ्नो गाडी आफै। अनि आज बेलुका आफैले ड्राइभर पनि छैन, फेरि भत्ता पनि बच्छ नि त, तपाईँको खर्च बच्छ नि त महिनाभरि।
बस चलाउने छ। चन्द्रे कहाँ खालासिन
ओ उहाँ चाहिँ ओ दुई भाइ चिया त उहाँ चिन यार।
हात तल
अनि महिलाले ल्याएको भाइले
मैला मैला नमैला नै फरसी रहेछ।
दुई भाइका अहिलेसम्म माथि गाडीभित्रै यहाँ मुतो ज्वानो अनि म
मुभी हेर्दै बस्दै। बेल्चा पायो नि बेल्चा चा।
मान्तो मैनीले पाङ्रा
ठ्याक्कै भाइहरू आइपुग्यो त्यसपछि यतिखेर फेरि
बस्दै गर्नुहुन्छ।
काम गर्छौ उनीहरू हतार झन्।
कोसाले मेन घुसाने त चखाने घुसाने त ड्रोन उडाएको छ यो थोकल उडाएको छ अच्छा उडाउनु त।
अँ कुसँग त ड्रोन त उडाइन कने फेरि, खोइ ड्रोन त उडाइन कने। ल पाथेकोबाट हाम्रो भाइहरू पनि आइपुग्यो गाँठे बल्ल बल्ल
म यहाँ के दादाकोमा कहाँ छौ तिमी?
आइपुग्नु पर्ने, कहाँ चाहिँ पसेछ भने
म त्यहाँ घर हेर्दा हेर्दा
ए यहीँ के लगाउँछ? ए कि चन्द्रेले हो? ए के अरे पर चोखानेको चन्द्रेले।
ए ल ल ए ल ल
हेर्नु त देखिन।
दिपालाई पनि पस्केको हो।
यहाँ थोरै काम थियो र आएको यहाँ राज भाइ र म।
बसेर म त दिन्छु त, उठ्नु आँटेको
ए एकछिन एकछिन हो त्यहाँ
ल खल्पी लातनु जानु
ल हुन्छ, म अहिले
ल हेर्दैछ ऊ तिमीलाई।
यहाँ दाजु र यहाँ भाइहरू छ है।
मेरो घरमा चाहिँ एक पिस बिना मोबाइल सकिएको क्या फेरि हिजै, अनि आज पुगेछन् मान्छे होइन।
हो र। ल
फेरि हिजो कार्टनमा रेडी गरेको मोबाइल उहीँ छुटेछ क्या।
एकछिन पेमा
दिपालाई एउटा पानी माथि सप्लाई गरिदिनु नि।
बसेर दिन्छु म त।
हो काका।
आइपुग्नु आँटेकोले गर्दा काटेको कल चाहिँ नि माथिल्लोमा।
हजुर हजुर।
होइन, उठाउने भएको काटियो।
भाइले जानु पुगेन नि त
ए म चाहिँ आइपुग्नु आँटेछ सोचेँ क्या फेरि।
खाना खाँदैछु हौ, म एकछिन पकाउँछु है।
उता त भाइलाई दिनु।
भोलि भोलिदेखि नै बोक्ने हो।
उफ
थाप्नु न, लजाउनु हुँदैन है।
थाइनो ताइनो मेम्बा
अरे
क्यारा दाहरू पनि ढिलो ढिलो आइपुग्नु भएको थियो।
हामी
ठिकै टाइममा आउनु है, परतिर ती त उहाँ त ढिलो भयो उता पल्लो टोलतिर।
सलाइमा आएको, त्यहाँ सोलिङ हाल्नु थियो, त्यो ग्रुपमा गफ गर्दै बसी ढुक्कै।
चम्ची चाहिँ ह्याप्पी तुई।
उही भाबी छ नि, भइ भाबी थोकी म अहिले भाबी छ नि। ए भोलि फ्राई राइस हानिदिने न त।
एउटा भए हुन्छ,
भाइ खानुहुन्छ होला है?
पिरो देख्ने कि भाग्ने मान्छे हो त।
त्यस्तो फेरि
ए हाल पो दिए
फिर्ता गर नत्र खानुहुन्न भने
के भएछ किन भन्नुहुन्छ त?
काकालाई चाहिँ पिरो
सरसफाइ गर्नु पनि
चिसो र तातो मिसाएको चिसो हुन्छ
त्यो हजुर भाउजू म त अब धरिहाल्नु पर्ने कहाँसम्म। ल ल ल हजुर ल ल हजुर
ड्याप्पोबाट दाइ लाइन चाहिँ यो घरलाई पनि कि त्यहाँ मात्रै हो?
त्यहाँ मात्रै, यहाँ त पर्दैन खासै, काम गर्ने
पाँचजना फोन
पखाउँछ है सायद।
त्यहाँ हो।
त्यहाँ चाहिँ राति 12-1 बजीसम्म काम गर्नुपर्छ भाइलाई। अनि इन्भर्टर पड्काएकै रहेछ। अस्ति मैले
म आफैलाई अप्ठ्यारो लागेर म आफै याद गरिदिन्छु भनेको।
अनि म अस्ति तपाईँदेखि उठाएको त मैले अस्ति नै ल्याइदिएको दिपेश आउँछ भनेर।
त्यो पहिला पनि त्यत्रो महँगो महँगो इन्भर्टर ल्याएको ब्ल्याङ्क ब्ल्याङ्क ब्ल्याङ्क।
अनि
यो हाम्रो दैनिक ग्राहक कस्टमरहरूलाई त नदिई चिजै बुझ्दैन। कस्टमरलाई दिएँ, त्यही फोन गर्नु थालेको।
यहाँबाट गर्नु पर्यो।
अर्कोतिर घुम्यो भने नि ऊ हुन्छ क्या आफैलाई।
खाना खाइहाल्नु खानु दाइ।
म त्यो त उठाएर पर आँगन पुऱ्याएको छ त।
सबै थुपारेको।
ड्युटी नै त्यही रहेछ उसको बाबु।
र बुढो यस्तोमा हल्ले हल्ले रक्सी खाँदै हो नि।
ड्युटी नै त्यही हो।
कुटेको।
दिपा हल्ला मान्नु है मकलाई, भुताल अब खाएन म।
दाल पनि मिठो भयो, अन्डा पनि मिठो भयो।
धेरै पछि सिमी पकाएको मिठो हुन्छ सिमी।
आज समीक्षा गरेर मैले भरे मेरो भिडियोमा भाइरल चाहिँ नगरिदियो है।
मिठो भएन होला। भाइरल त आफै भइहाल्छ।
दिपाले अब हल्लाउँदै हुन्छ फुच्चेले।
सामकाङहरूले नि हेरेर नको मटेची त चढानेको गइरहेछ म न भन्थे।
होइन मलाई त त्यो तराहरूतिर हेर्दो रहेछ कि, अनि म पनि तराहरूतिर झर्छु, फ्यामिलीहरू त्यतै छ, यसो गर्छु। के थियो दुई नम्बर तिन नम्बर यस्तो गरेर औँलाहरू यस्तो गरेर आएछु क्या, देख्छ नै जस्तो लाग्यो त।
भनेपछि मैले त्यो भिडियो चाहिँ हेरेर
अस्ति चन्द्रगिरी पनि पुग्यो, काठमाडौँ गएको थियो
दाइले काठमाडौँबाट आएको भिडियो हालेको रहेछ, त्यो चाहिँ पुरै हेरेँ।
भनेर अनि फोटोहरू ग्रुपिङमा हाल्नेहरू
उहाँ चन्द्रगिरीतिर
केसले नै थाहा पाइहाल्दो रहेछ के।
भाउजू गर्न
ल हामी चाहिँ सबैजनाले खानाहरू खाइसकेर पनि वर हामी एडिटिङ रुममा छौँ। अनि स्पेसली हाम्रो दिपेश भाइ चाहिँ पाथेकोबाट बेलुकी अब दिउँसो त अब आफ्नै काममा बिजी हुन्छ। सो बेलुकी आएर यहाँ मेरो चाहिँ इन्भर्टर खालि यो जोडाइ गलत भयो नि त, अब मेरो सिधा सिधा तरिकाले गरेको जल्दा जल्दा इन्भर्टर दुईवटा तिनवटा इन्भर्टर जलिसक्यो। अनि अझै भाइ आफै आउँछु म बरु जोडिदिन्छु दाइ भनेर आएर यहाँ दिपेश भाइ चाहिँ जोडिदिँदैछ। यहाँ चाहिँ कस्तो छ भने अब डाइरेक्ट अब सोलर जोड्ने पनि भयो, अनि अटोमेटिकै बत्ती
एउटा चाहिँ न्युट्रल हो, न्युट्रल फेस, अर्थिङ फेस
अर्थिङ हो दाइ,
जाँदाखेरि चाहिँ अटोमेटिक आफै कनेक्ट हुने तरिकाले यहाँ जोडिँदैछ। अन्त बत्तीले अलिक समस्या दिन्छ।
तार त छ भने हेर्ने हो भने यो त अब बाहिर उताबाट जोड्ने हो।
हजुर भन्नाले
अलिक छोटो भयो के तार।
यो चाहिँ
तारको छ कि छैन भन्ने कुरा हो क्या त्यो।
हामी तारको खोजीमा छौँ, अलिक तार कमजोर छ, कमी छ।
ए तल ए भर्याङले तार्ने चढ्नुपर्छ, कसो झर्नु नि
स्लाइडवाला हो यो,
फुत्ता म उचाल्दिउँ
पर्दैन, भरे झर्नु समस्या हुन्छ फेरि,
दुईवटा काखी यता र उता चेप्नु नि।
न अनि समस्या हुन्छ। तर कता कता छ क्या,
ल हामी भर्याङ फाइनली जाँदैछौँ यहाँनिर।
यसकै लागि बनाएर
चिटिक्क गरेर
यसकै लागि बनाएको हो क्या।
ठिक्कै गरेछ त।
म हेर्छु यहाँ,
अब हाम्रो केदार भाइ चाहिँ माथि जाँदैछ, हाम्रो दिवेश भाइले अठाइरहेछ भरे लडिन्छ कि भनेर।
ए यहाँ रहेछ हौ भाइ, ए रहेछ रहेछ।
हो तारको जो गर्दैछौँ।
कति चाहिन्छ भाइ तार त, इस
भयो
ए ल हेर्नुहोस् तार त भयो भयो तार धेरै
भयो भयो, धेर चाहिने
कुन चाहिँ बेस्ट लाग्छ त्यही राख्ने भनेर नि।
भइसक्यो।
हुन्छ। भयो झर्नु
लु म झर्छु अब।
6 फिटको हुनु पनि के
के अरे बाबु
6 फिटको हुनु पनि है त गाह्रै छ, भरे हाल्नै पर्छ।
गाह्रै छ नि। अनि कता हो थाहा हुँदैन नि त। यस्तो गर है, लु कुन तारले गर्ने, यही बलियो बलियो छ है।
दुईवटा चाहिन्छ, उतो पनि टाइम बनाउनु।
कालो टिप छ कि छैन भाइसँग? यहाँ छ ए ल दर्शकहरू अहिले चाहिँ रातिको कति 11 बजी, कति बजी 11 बजिसकेको छ, 10:48 भइसकेको छ।
लिएको छु।
अहिले भर्खरसम्म हामी बस्यौँ यहाँ भाइहरूसित। अनि भाइहरू फर्किनु भयो, बाइकमा आएको थियो नि त, अब जानै पर्ने अरे, त्यही भएर पाथेका फर्किसक्यो भाइहरू। दिवेश भाइहरू चाहिँ यो मेरो चाहिँ इन्भर्टर जोड्नु पर्ने थियो मेन कुरो, अनि अरू अरू पनि काम थियो हाम्रो, हुन्छ पर्सनल कुराहरू पनि थियो। अनि यो जोडियो, यो चाहिँ स्याहाँ गरेर छ। अब चाहिँ अटोमेटिकली बत्ती जाँदाखेरि पनि अब आउने भयो क्या, यो चाहिँ बत्ती जाँदाखेरि पनि थाहा नभइकन ठ्याक्क जोडाउनु अटोमेटिक हुने भयो ब्याट्रीबाट। अनि सोलरबाट पनि चार्ज हुने भयो, ब्याट्रीबाट पनि चार्ज हुने भयो। अनि त्यस्तो भयो, आया हातै गल्यो। अनि आजको भिडियो यति नै होइन। अब आजको भिडियो एकदम लामो नै भइसकेको छ होला, किनभने अब बिहान दिउँसोदेखि अब यताउता सामानको गरेर खानाहरू यसो गर्दाखेरि भिडियो लामो भइसकेको छ। अनि तैपनि तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै नेक्स्ट टाइम अब फेरि पनि अर्को भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त।